हेलो साथीहरू, आज मैले ग्यास्ट्रिकको औषधि बनाउँदै छु। मैले फर्स्टमा ज्वानो ल्याएँ, हल्का भुटेको छु, धेरै भुटेको छैन। त्यसपछि तपाईँहरू के भन्नुहुन्छ, मैले कालो, कसैले कालो जिरा भन्नुहुन्छ भने मैले चाहिँ मौरेलो पनि भन्छु। अनि त्यसपछि जिरा ल्याएँ, जिरा पनि हल्का भुटेको छु मैले, धेरै भुट्नु हुँदैन। अनि फेरि सोप, मिठा सोप हो है साथीहरू, मिठा सोप पनि हल्का लिएँ। सब चिज मैले 80-80 ग्राम लिएको छु, धेरै होइन। यो चाहिँ मेथी लिएँ मैले। यो चाहिँ हेर्नुहोस् साथीहरू, मैले अमला हो, यो मैले सुकाएर राखेको थिएँ, त्यो पनि 80 नै ग्राम लिएको छु। र यो आलस लिएँ, त्यो पनि 80 नै ग्राम लिएको छु। यसमा फेरि बिरेनुन पनि मिसाउन पर्ने भएको भएर मैले बिरेनुन पनि अलिकति लिएँ। यसमा यो धनियाँ छ, अनि यसमा अलिकति मैले ऊ राखेँ, टिमुर राखेँ, अलिकति सिलटिमुर राखेँ, एकै जग्गा मिसाएको छु साथीहरू। एकैचोटि पिस्ने, भिन्दा भिन्दै राख्नुपर्ने त होइन, तर मैले भिन्दा भिन्दै बनाएको छु। यो चाहिँ हर्रो बर्रो हो साथीहरू। पहिला अब हामी स्कुल पढ्ने बेलामा पनि हर्रो बर्रो केही औषधि बनाएर खान दिनुहुन्थ्यो, त्यही भएर मैले यो हर्रो बर्रोलाई चाहिँ अगाडि बढाएर यसलाई पनि मैले 80 नै ग्राम राखेको छु। यसमा चाहिँ हिङ पनि यस्तो खालको, तपाईँहरूले कस्तो हिङ राख्नुहुन्छ, मैले चाहिँ मसँग यस्तो हिङ थियो र यस्तै खालको हिङ राखेँ। र यसलाई चाहिँ मैले कालो हदुलो पनि भनिन्छ, हजुरहरूले के भन्नुहुन्छ है साथीहरू। मेरो ग्यास्ट्रिकको औषधि तयार भइसक्यो। यसको डेट चाहिँ 6 महिनाको हुन्छ साथीहरू। मैले चाहिँ यस्तो यस्तो सिसाको भाँडामा राख्छु, यस्तै यस्तैमा राख्नुहोला। मैले त प्रायः जसो सबै सिसाका भाँडा प्रयोग गर्छु साथीहरू, प्लास्टिकका प्रयोग गर्दिनँ। किचनमा पनि पुरा सिसाको, खानेपिनेमा पुरै सिसाको भाँडा प्रयोग गर्छु। र मैले यहाँ पनि औषधिको लागि पनि मैले सिसाकै भाँडा प्रयोग गर्छु। तपाईँहरूले पनि यस्तै प्रयोग गर्नुहोला र मेडिकलको औषधि मात्रै खाएर बच्न सक्छु नभन्नुहोला। आफ्नो भान्साको औषधिलाई नै ठुलो मानेर यही औषधि बनाएर खानुहोला साथीहरू।